छैन, 100% छैन यो कुरामा।
एक्लै कसैले पनि यत्रो पङ्गा लिनै सक्दैन। हेर्नुहोस्, भएर त्यसको पछाडि पनि धेरै हातहरू छन्, त्यो चाहिँ बुझ्न पर्छ।
सक्दैन सर।
र म पनि एउटा चाहिँ सबैको साझा माइलो दाई भएको कारणले मेरो पछाडि पनि तपाईँहरू सबैले निगरानी गर्नुपर्छ। घिङटाङ्गे ग्रुपले मात्रै नभएर बाहिर चाहिँ सम्पूर्ण भ्युवर्स जति पनि हुनुहुन्छ, माइलो दाईलाई मान्ने मान्छे, माइलो दाईलाई बुझ्ने मान्छे, माइलो दाई टिकटकमा चाहिनुहुन्छ भन्ने मान्छे, तपाईँहरू सधैँ शुभचिन्तकहरूले यो चाहिँ कन्ना पछाडि लागेका, हामीलाई चाहिँ मेट्न खोज्ने, हामीलाई सुताउन खोज्ने, हामीलाई तनाव दिने, हाम्रा खुट्टा तान्ने, हाम्रा भ्युवर्सहरूलाई गाली गर्ने, हाम्रा गिफ्टरहरूलाई गाली गर्ने, हामीलाई गिफ्ट फाल्न नदिने, यसको मतलब हामीलाई सुकाउन चाहेर आफू अघि बढ्न खोजेका छन्। यिनीहरू कुन त तिनी खटमस, तिनी चाहिँ उडुस कुन, त्यो चाहिँ पत्ता लगाउन आवश्यक पर्छ है त।
अवश्य नै दाइ, माइला दाइले भन्नुभएको कुरा मैले पनि एकदम मनन गरेको छु। यो विषयमा चाहिँ हामीले हल्का गहिराई रूपमा नै सोच्नुपर्ने छ र यो कहाँदेखि खटिएको भन्ने कुरामा चाहिँ हामीले अब यसको ध्यानाकर्षण गर्ने टाइम पनि यही हो, राइट टाइम पनि हो यही हो र हामीले जरुरी पनि छ भनेर सबैजना साथीभाइलाई पनि जानकारी गराउन चाहन्छु। घिङटाङ्गे टोली त यो विषयमा अघि बढ्ने नै छ र अरू साथीभाइहरू जो जो माइला दाइलाई माया गर्नुहुन्छ उहाँहरूले पनि यो विषयमा ध्यानाकर्षण रहोस् भनेर पनि भन्न चाहन्छु है।
त्यही त नि, किन चाहिँ खेदो खनेका छन्, किन यसो गरेका छन्, अब बिना मतलबको बिना अर्थको बाँकी सबैले चाहिँ नभए हामीलाई गाली गर्न हुने, हामीलाई चिडाउन हुने, हामीले यत्तिकै भन्दैमा यसो किन भनौँ माइलाले, के मैले सहने मात्रै हो क्या, म बोल्न पाउँदिनँ? बोल्ने अधिकार सबैलाई स्वतन्त्र गणतन्त्र आएको होइन र के राणा शासन चलियो छ अहिले 21औं शताब्दी आएको? गणतन्त्र आएपछि सबै बोल्न पाइएन, माइलीलाई पनि त बोल्न पाओ गर, के माइलीलाई बोल्नै नपाउने अरू सबै बोल्ने हो र? म बोल्दाखेरि यस्तो नराम्रो भन्नु अरे, यस्तो गरौँ अरे, अनि अरूले मलाई जे पाए उही भन्नु हुने। फेरि मेरा चाहिँ नभए न्वारानदेखिका नाम भन्दिन भन्ने, न अनावश्यक नामहरू राखिदिने, अनावश्यक पोस्टरहरू बनाएर कुदाउने, उनीहरूले सबै गर्न पाए। अनि मैले यत्तिकै भन्दैमा अझ मैले त आजसम्म आफ्नो बराउनमा मैले कसैका पोस्टर कुदाएको छैन। त्यो
लातको भूत बाँच्ने नै मान्थे।
लातको भूत बातले मान्दैन भने त लात पनि दिनै पर्यो नि त
दिनु पर्यो नि, त्यही त, त्यही भन्छु क्या मैले पनि।
हातौ ए बातौ के भूत ला ए नै के अरे लातौ के भूत बातौ के नै मान्थे।
हजुर
त्यही हो दाइ, त्यही हो, अब त्यही गर्ने हो दाइ अब ल।
तिनजना झन् जम्मा हुन्छ नि हेर्नुहोस् है।
दाइ झन् उनीहरूको बेइज्जत हुन्छ दाइ होइन, हामीले गर्न थाल्यो भने झन्।
होइन मेरो होइन, यस्तो हो, मैले सकभर आफूले यस्ता कामहरू नगर्ने भने किन हामी समाजमा देखिएका मान्छे पनि हौँ होइन। अब म चाहिँ समाजतिर पनि लागेको मान्छे छु म। अब त्यसो गर्दाखेरि पनि मैले यो नराम्रा कामहरू मैले गर्न मिल्दैन कि, नभए चाहन्थेँ नि त मैले आएसम्म चाहिँ मैले गाली पनि त ठोक्न सक्थेँ गर। भर्खरै कसैलाई चाहिँ नभएर यहीँ गाली गरिदिने भने कसैको दुबारा हिम्मत हुन्छ मान्छेलाई केही भन्नु हुन्न नि त।
हुँदैन।
50चोटि सोध्छ, 50चोटि सोध्छ उसले कि अहिले बुढाले मलाई पनि गाली गर्छ, तर त्यही म गाली गर्नलाई त म अप्ठ्यारो परेको छ।
त्यही त हजुर दाइ, अब एकदम हल्का अब टिकटकमा अलिकति सिनियर पर्सन पनि हुनुभयो अरू भन्दाखेरि, अब एउटा इज्जत पनि छुट्टै ठाउँमा छ, विभिन्न संस्था सङ्घ संस्थासँग पनि जोडिनु भएको छ।
मेरो त्यही छ।
उहाँले गाली गलौज गर्न सुहाउँदैन, उहाँले कसैको चरित्र हत्या गर्न सुहाउँदैन, उहाँलाई पनि कति रिस उठ्ला त। उहाँलाई कसैले आमा चकरी गाली गर्दाखेरि, कसैले चरित्र हत्या गर्दाखेरि, हाम्रो जस्तो मनो हामीलाई एक शब्द कसैले भन्यो भने त हामी रिसाउँछौँ भनेपछि माइला दाइलाई पनि त्यस्तो होला। त्यो फ्रस्ट्रेसन कसैले बुझेको छ? बुझेको छैन नि त। उहाँको मनको कुरा कसैले बुझेको छ? बुझेको छैन। उहाँको मुखबाट एक दुईवटा गाली केही कदम झुक्केर निक्ल्यो भने पनि त्यसलाई ठुलो इस्यु बनाउनुहुन्छ। तपाईँहरू विभिन्न आमा चक्री गालीदेखि लिएर चरित्र हत्या गर्ने कार्यक्रमहरू गर्नुहुन्छ। आफूलाई पर्दाखेरि चाहिँ सानो कुरा निक्लिँदाखेरि पनि तपाईँहरू चाहिँ ठुलो इस्यु बनाउनुहुन्छ। उहाँलाई चाहिँ कस्तो होला त्यो उहाँको तर्फबाट पनि सबैजनाले सोच्न पर्ने जरुरत छ के।
ल ल हुन्छ, अब केही गर्नुहोस्, मैले त्यो चाहिँ गरौँला, अब बाँकी सल्लाह भइरहेको छ।
दाइ हजुर, अब यो
हुन्छ।
अब हामी घिकपाङ्गे ग्रुप अफिसलमा आएर तपाईँ अरूकोमा नजानुहोस्, यहीँ ल्याएर मान्छे बोलाएर यहीँ मिलमिलापको कार्यक्रम सबैले आफ्नो पक्ष विपक्ष राखेर त्यही हिसाबमा यहीँबाट गर्नुपर्ने हुन्छ दाइ। अरू ठाउँमा
जाँदैन।
हेपा दृष्टिकोण हुन्छ दाइ। हजुर,
जसलाई आउन छ यहीँ आएर मिल्छन्, आउनन् भन्ने भने चाहे चाहिन्न पर मेरो लासै कुदाएर बस्नु, मलाई मतलब छैन, म जान्छु।
अवश्य दाइ, अवश्य अवश्य दाइ।
अब त्यसरी नै अगाडि बढ्नुपर्छ त। अब मेलमिलाप गर्ने हो भने यहाँ आएर गर्ने, नत्र अब नगर्ने भए नगर्ने दाइ, छोडिदिने। अब हामीले पनि कसरी एक्सन लिनुपर्छ हामी लिने अनि त्यसको।
यहाँ त न्याय हुन्छ नि त, यहाँ त सहीको गलतको, म गलत भए तपाईँले होइन मानिलाई तपाईँ पनि यहाँ गलत हुनुहुन्छ है भन्न पाउनुभयो।
हो, त्यही त दाइ, त्यही त नि।
किनकि मलाई सपोर्ट गर्ने भन्दैमा म गलतलाई पनि सपोर्ट गर्ने होइन नि त। म गलत छु भने त गलत पनि भन्न पाइयो नि त, हो कि होइन?
अवश्य दाइ, अवश्य।
गलत मान्छेलाई गलत भन्न पाइन्छ कि, चाहे त्यो घरकै परिवार किन नहोस्, घरमा पनि दाइ भाइमा चाहिँ भाइ गलत छ अथवा दाइ गलत छ भने त्यसलाई पनि त गलत छ चाहिँ यो सुधार गर भन्न पाइन्छ।
अनि के दाइ, अर्को कुरा एउटा म सानो के भन्छु भन्दाखेरि, जस्तै अब मान्छेहरूले कुरा गर्दाखेरि चाहिँ होइन, अब हामी त सिधै भन्छौँ नि त नि, अब त्यो कुरालाई चाहिँ तोडमोड गरेर घुमाएर यो गर्ने प्रवृत्ति दिएको छ कि दाइ। त्यस्तालाई चाहिँ यहाँ ल्याएर ठिक गर्ने हो दाइ अब होइन, त्यो घुमाउनेदेखि लिएर हुन्छ नि, अब मैले धेरै देखेको छु, देखेर घुमाएर भन्ने होच्याउने होइन। अब त्यस्ताहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ मारी अनि सबक सिकाउनु जरुरी छ क्या दाइ।
होइन त गर्नै पर्ने हुन्छ, किनकि सिधा औँलीले घिउ ननिक्लेपछि त टेढा औँली त बनाउनै पर्छ कि। हेर्नुहोस् यो प्रकृतिको जो यो सिद्धान्त हो।
हो, एकदम।
सिधा औँलीबाट घिउ निक्लेन भने टेढा औँली गराउनै पर्छ। हेर्नुहोस् कुनै दुईटा हामीले कोही शरीफ मान्छेलाई कसैलाई पनि सताउन भएन। कोही हाम्रा दिदीबहिनीहरू, हाम्रा चाहिँ शरीफ मान्छे, सोझा साझा मान्छेहरूलाई, गरिब दुखीहरूलाई।